हेलो, जय मसीह सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेबी नयन लिम्बू भ्लग्समा चाहिँ हजुरहरू सन्चै सुबिस्तै नै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै सुबिस्तै छौँ। अनि आज चाहिँ हामी चाहिँ धरान जाने भनेर चाहिँ तयार अवस्थामा थियौँ, तर के भयो भन्दाखेरि चाहिँ पानी ठुलो परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ गाडी आएन। सो त्यही भएर आज हामी चाहिँ के गर्नुपर्ने पर्यो भन्दाखेरि चाहिँ धान रोपेर यस्तो खुट्टा दुखिरहेको छ, तर दिक्तेल हिँड्नुपर्ने भयो। अनि पानी पनि होइन सिमसिम सिमसिम चाहिँ परिरहेको छ। अनि अब हामी चाहिँ यहाँबाट जान्छौँ होइन। मैले चाहिँ अब यहाँ यसो गएको नि भिडियो बनाऊँ न, किन नबनाउने भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि अब बाटोमा चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अब हामीलाई आफ्नो लुगाहरू बोकेर जानु पनि कति गाह्रो छ नि त। अनि काम यस्तो खालको काम, खेतको काम गरिसके पछाडि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ उकालो हिँड्नको लागि। सो अब हामी चाहिँ यहाँबाट जानुपर्छ साथीहरू।
यहाँ पिङ्क कलरको चिम्टी छ।
छैन, अब भेट्दै गरौँ है त अहिले। अब चाहिँ हामी लाग्यौँ दिक्तेल,
ए बोलाउनु न दाइ।
हामी चाहिँ लागेको है। अब शान्ति, पानी चाहिँ अहिले परिरहेछ।
बाई।
मेरी नखाइ त अब छिटो छिटो देखाइहाल्छु।
हेलो, म चाहिँ पाहुना बिदा गर्नु हिँडेको।
यता शान्ति, हामी चाहिँ गएको।
हजुर
ल तुफानलाई पनि बाई बाई, आउँदै गर्नु
हजुर।
बाई।
माउली।
ए कतिबाट ढुङ्गा हान्नु
यसलाई के गर्नु अब?
अब हाम्रो चाहिँ
आत्तालिएर सास लगास हुँदै पुगेको।
दिक्तेलको यात्रा, यता शान्ति, यता मेसक, अनि यता म पनि यस्तो पछाडि पुन्टे झोला, अगाडि यस्तो झोला दिक्तेल।
सबैभन्दा सानो ब्याग मेरो देख्छ होला, सबैभन्दा
तर 15 केजीको छ, 15 केजीको दिक्तेलतर्फको यात्रा है। यहाँ चाहिँ मलाई यो खेत एकदमै मन पर्यो साथीहरू, खेतै खेत माथि रोपाइ हुँदैछ। अनि हाम्रो यात्रा भनेको दिक्तेलतर्फ, दिक्तेलदेखि भोलि धरान। सो साथीहरू हेर्दै गर्नुहोला। साथीहरू कहाँ पुगिसके, म छुट्टेँ। अब चाहिँ हामी छेपे खोलाको पुलमा आइसक्यौँ। यो चाहिँ झोलुङ्गे पुल हो होइन। अब पानी चाहिँ कस्तो ठुलो आएको छ, म तपाईँलाई देखाउँछु है त। बाढी त डेन्जर आएको छ। यति ठुलो पानी परेको कारणले गर्दा पनि साथीहरू हाम्रोमा चाहिँ गाडी आएन। सो हिँड्नै लेखेको रहेछ यो खुट्टालाई त के गर्ने र है। अनि यहाँ चाहिँ यस्तो ठुलो पानी आएको छ, यसलाई भन्छ छेपे खोला साथीहरू। तल हेर्नु आम्मामा हो ल गर्दै हुनु पर्यो नि हौ साथीहरू। खोला कस्तो डेन्जर आएको। हामी आएको चाहिँ आधी घन्टा भइसक्यो, कहिले पुग्ने हो खोला हेर्नु त आम्मामामा। हल्ले म झोलङ्गे पुलमा। आमामा गुप्तेश्वरको उकालो बाटो काटेको छ नि, यस्तो पसिना छ साथीहरू।
हालत त्यस्तो पत्ला भइरहेछ।
आमामामा कसरी पुग्ने देख्दै। ओहो आम्मा, पसिना नआउने मान्छेको पसिना आयो आज। आत्था हेर न, यही बसेको हो, निधारमै मात्रै टोक्छ हौ मच्छरले मलाई जहिले पनि। बोल्नु के बोल्नु ल के
हेलो गाइस, हामी चाहिँ अहिले दिक्तेल
कहाँ आइपुग्नु भयो?
हाम्रो हालत भनेको यस्तो छ, दिक्तेलको मुनि सुँगुरको मासु म पाउने पसलको मुनितिर छु भन्ने खानु मन लागेको छ क्या।
बजार।
भाउजूलाई सुँगुरको मासुको सम्झना आएर ढुङ्गाहरू पनि सुँगुरको हड्डी सुँगुरको मासु देख्नुहुन्छ बाटोमा। हाम्रो शान्ति सोल्टिनी बिचरा सोल्टिनी थाकेर पीडित हुनुहुन्छ। अनि यहाँ पीडित दुईजना नाबालक बच्चाहरू,
आफ्नो छोरा।
पीडित नाबालक बच्चाहरू।
यो चाहिँ हाम्रो सेवाघरको सेवाघर, दिक्तेल सेवाघर हो होइन।
दिक्तेल
आया हात चेप्यो। अनि हामी चाहिँ अब दिक्तेल पुगिसक्यौँ। अनि हामी चाहिँ अब जाँदैछौँ, भोलि धरान जाने। बहुत खुसी लागिरहेको छ मलाई। यो चाहिँ हाम्रो सेवाघरै दामी भएछ।
स्कुल।
हामी चाहिँ यहाँ क्या दिक्तेल आइसक्यौँ होइन। यो दिक्तेल यता चाहिँ के के कामहरू हुन्छ। अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ हाम्रो मामाको घर छ। हामी आवत जावत गर्ने निस्किने घर भनेको मामाको दिक्तेलमा। अनि हामी चाहिँ दिक्तेल आइसक्यौँ। मामाको घर यहाँ देख्न सकिन्छ। यो अगाडिको चाहिँ बनाएको थाहा थिएन, यस्तै भएछ मामाको घर चाहिँ। म अस्ति आउँदाखेरि चाहिँ त्यो अगाडिको थिएन। मामा हजुरको घर आइपुग्यौँ हामी। अब मौसम चाहिँ कस्तो दामी छ। हाम्रो चाहिँ नेर्पामा गाडी नआएको कारणले गर्दाखेरि चाहिँ हिँड्नु पर्यो अझ। सो आया हामी चाहिँ कहाँ आयौँ भन्दाखेरि मामाको घर आइसक्यौँ।
फाइनली दिक्तेल
मामाको घर देख्न सकिन्छ,
मामाको घरमा।
दिलकुमार राई मामा आइसक्यौँ साथीहरू। चाहिँ चटपटे खाँदैछौँ है यहाँ।
दिदी त साउन 15-20 होला।
मार्फा दिदी चाहिँ यता हुनुहुन्छ,
साउनी ठुली साउनी भन्नु न। अब के गर्ने? दिदीको एक्जामै सकेको छैन।
म यता। दिक्तेल बजार। अब चाहिँ हामी जान आँट्यौँ घुम्न।
जिल्ला प्रशासन कार्यालय,
जिल्ला प्रशासन कार्यालय
साथै नापी कार्यालय, वडा कार्यालय, जिल्ला स्वास्थ्य चौकी अस्पताल, जिल्ला अस्पताल
सबै के के हो के के हो यहाँ।
अनि नगरपालिका, यो चाहिँ ठाउँमा हेर्न सकिन्छ।
अनि अब हामी चाहिँ यहाँ जान आँटेको। यहाँ के हो त थाहा छैन नाम चाहिँ हामीलाई। अब मेरिनाले लान आँटेको, निस्केकै छैन मेरिना त, कति ढिलो गरे कि। यो चाहिँ हाम्रो मामाको घर। आज हाम्रो बास यहाँ हुन्छ। अनि भोलि हामी जानुपर्छ धरान, बिहानै जाने।
बिहानै।
चिसो चिसो सिक्किम जस्तै नि साँच्चीकै।
फेमसै भइसक्यो।
हामी चाहिँ अब के हामी कहाँ हिँड्न आँटेको रे? त्यो ठाउँको नाम देवीस्थान, देवीस्थान डाँडा।
देवीस्थान डाँडा, डाँडा देवीस्थान डाँडा, भवन डाँडा,
अनि यो चाहिँ यो देखेको ठाउँ चाहिँ हेलिप्याड हो होइन, हेलिप्याड के अरे यो चाहिँ भवन डाँडा।
भवन डाँडा, भवन डाँडा।
अब हामी चाहिँ दिक्तेल बजार पराक्रमण कि के पो भन्छ, पराक्रमण कि के पो गरेर आउने। हामी चारजना। कस्तो जाडो छ हौ यहाँ त, साँच्चीकै सिक्किम जस्तै लाग्यौँ।
फोटो खिच्दिनँ न त मिठो
हामी चाहिँ कहाँ लाग्यौँ भन्दा घुम्न। ब्याट्री नै सकिसक्यो, एकछिन चार्ज राख्नु पर्थ्यो त अघि। यहाँ त धेरै विकास भइसकेछ, अस्ति थिएन है म आउँदा यस्तो। अब यो दिक्तेल बजारको एरिया त अझै माथि छ, यता दिक्तेल बजार,
छैन होला नि त फेरि।
दिक्तेल बजार। बाइक आयो, बाइक आयो, सर। ए सँगै नै हुँदैन, सबैलाई यसरी निकालौँ भनेको त। यो चाहिँ दिक्तेल बजार, दिक्तेल,
भवन
दिक्तेल बजार। के आइसक्यो हँ भिसा? हामी चाहिँ अब उता जानु आँटेको, तर एकदमै रात परेर पानी पनि पर्न थाल्यो, अनि पुग्नु सकिन्छ जस्तो चाहिँ मलाई लागेको छैन। अब हामी चाहिँ हिँडेको हिँडेकै चाहिँ छौँ, तर के हुन्छ। यो चाहिँ के चोक हो मेरिना? हँ, यहाँ तल चाहिँ
देन्छु यो त बामराङ जाने बाटो
बामराङ, यहाँबाट जान्छ
बाम्रा
जान्छ अरे यता,
बामराङ पनि छ नि त साँच्ची यहाँ नाम लफेङ बामराङ अनि के जाति के जाति।
ए हो र,
त्यता चाहिँ बामराङ त्यो हाम्रो
आहा, यहाँसम्म त म आएको थिएँ हौ अस्ति हौ।
जिल्ला प्रशासन
नानीहरू साँच्चीकै मलाई त लाजै लाग्यो भिडियो बनाउनु पनि हल्का।
यो जिल्लाको
हामी यताबाट जाने,
यताबाट जाने भएपछि यताबाट जाने।
यो भित्तामा पनि फोटो त दामी आउँछ नि।
खिच्निहाल्नु।
हामी चाहिँ भानुचोक, धरानको भानुचोक चाहिँ होइन है, फेरि
तपाईँहरूले धरानको
धरानको भानुचोक होइन, दिक्तेलको भानुचोक।
धरानको मात्र होइन, खोटाङको पनि भानुचोक छ।
ओ my God, मलाई चाहिँ ठाउँहरू त ओभर राम्रो आएकै छैन हौ पहिलोचोटि हौ।
त्यही त
दिक्तेल पनि घुम्नु पर्ने ठाउँ चाहिँ रहेछ क्या, त्यो यस्तो हुन्छ नि घरको स्ट्रक्चर।
यो घर हो।
माथिबाट दिक्तेल देखिन्छ अहिले माथि मात्रै।
हजुर
छिटो छिटो कुदा। हामी चाहिँ दिक्तेल, मलाई चाहिँ दिक्तेल बजार ओभर राम्रो लाग्यो साँच्चीकै क्या।
भन्नुहोस् न।
दायाँ बायाँबाट घर अनि यस्तो दामी क्या हो।
पुरानो डिजाइन काठे घर
My God, कस्तो दामी लाग्यो साँच्चीकै मलाई दिक्तेल बजार ओभर राम्रो लाग्यो।
कस्तो मण्डप के के भन्छ।
अब चाहिँ हामी नजिक नजिक आएछौँ, पानी आयो नि त है त। अब हामी
दिक्तेल बजारको सबैभन्दा घुम्नै पर्ने ठाउँ।
यो चाहिँ बरगाछी यार, मेरो दोकानको मिस गरेँ मैले बरगाछी।
त्यो धरानकै लागि रहेछ
म पनि भोलि त बरगाछी टेक्नु पाइहाल्छु धरानको।
तर त्यो मैले एग्रो भेट भने नि हो, त्यहाँतिर पहिले अम्बा थियो अरे, त्यसलाई अम्बा गाछी पनि भन्छ क्या।
ओहो साँच्चीकै क्या मलाई यस्तो खालको ठाउँहरू ओभर मनपर्छ, तर समय कम भयो क्या आज साँच्चीकै भनेको।
अम्बा भनेको थाहा छ? के हो?
भन्छ
अब रात पऱ्यो त हाल्छ।
मलाई
यो चाहिँ दिक्तेल बजारको चाहिँ यहाँ यो देख्दै हुनुहुन्छ बन्दै गरेको, यहाँ चाहिँ मेला लाग्छ अरे शनिबार। अब हामी चाहिँ
Welcome to हाम्रो के अरे, के ठाउँ जाने? डाँडा जाने बाटो हो।
दिक्तेल रूपाकोटमा जगडी
जाने बाटो
चाहिँ एकदमै डाँडा जाने
डाँडै जाने बाटो।
स्वर्ग जाने बाटो।
बाटो, यस्तो उकालो छ बाबा।
म नै आएको छैन
नेर्पादेखि होइन हिँडेर अब यहाँ आइपुगेको बल्ल बल्ल जानु पर्ने हो है फेरि।
यहाँ पनि हिँड्दै भन्ने
बिस्तारै ल, रिल्याक्स गर्दै हिँड्ने एकदम।
सरे माथि नपुग्ने, बरु ठिक्क ठिक्क हिँड्दै
माथि दिक्तेल बजार देख्ने
जाने त्यति मात्र।
ए
अनि हामी चाहिँ यस्तो उकालो हिँड्दैछौँ होइन। यो चाहिँ एकदम रमाइलो देखिन्छ क्या उताबाट हेर्दा पनि।
कोकोलाई तानेर भए पनि हिँड्नु लगाइदियो न, बोकेर भए तपाईँ बोक्नु ल।
अनि यहाँ चाहिँ फुल, वा
भाती म त
कसलाई? ए हो र।
फुलकुमारी। अनि हामी चाहिँ उकालो जाँदैछौँ साथीहरू।
विशेष गरी यो चाहिँ युनिका सोल्टिनीको लागि,
गइदिएको
हामी साँच्चीकै युनिकालाई पनि सम्झिँदै सम्झिँदै जाँदैछौँ है साँच्चै।
युनिका सोल्टिनीको लागि गइदिएको।
हामीले बिर्सेको छैनौँ, हामीले मुटुमा राखेर
सोल्टी यहाँ छ नि।
सम्हालेर जाँदैछौँ। सो हेर्दै गर्नुहोला त्योहरू।
युनिका सोल्टिनी जिस्किने हो कि?
हामी डाँडा चढ्दैछौँ।
तपाईँहरू दिक्तेल बजार घुम्नु आउँदाखेरि आउनै पर्ने ठाउँ चाहिँ एउटा यो पनि हो होइन।
यहाँबाट दिक्तेल बजार देखिन्छ होइन।
तर मलाई दिक्तेल बजार के गर्नु, यो हड्डी बिनाको जिब्रो काम बिगारिहाल्छ।
सब
दिक्तेल बजार चाहिँ मलाई साँच्चीकै साह्रो राम्रो लाग्यो क्या।
ऊ हेर्नु न दामी दिक्तेल बजार।
त्यो खालको मलाई क्या त्यो दायाँ बायाँ भएको घरहरू चाहिँ राम्रो लाग्छ। हेलो साथीहरू, यो चाहिँ दिक्तेल बजार, माथिबाट कुहिरो होइन, कुहिरोले ढकमक्क भरेको छ।
अहिले भन्छु
मेरो चाहिँ हल्का के भन्छ, मेरो चाहिँ सास बढिरहेको छ क्या भन्नु नआएको। यो चाहिँ दिक्तेल बजार एकदम राम्रो छ। यो के भन्छ, अलिकति कुहिरोले ढाकेर मात्रै यसो देखेको। अनि यो चाहिँ अब हामी चाहिँ यहाँ अलिकति माथि जाउँ न त भनेर चाहिँ आएको।
आज सोल्टीसँग हिँड्दैन नि त, भइगयो त।
अनि कहाँसम्म जाने हो हामी? यहीँसम्म मात्रै हो नि,
मासु जाने नि।
हिँड न त नि।
सुन न कोको। ए हेलो
यो चाहिँ कसको लागि?
युनिका सोल्टिनी।
अहम अहम पनि पो गर्छ त जिस्काउँदाखेरि। अनि
हेलो,
त बाटो चाहिँ यस्तो छ क्या साथीहरू, यस्तरी हिँड्ने सिडी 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 यस्तरी। अनि यहाँदेखि पनि माथि होइन, एकदम के हो यो जनावरहरूको नाम छ। तिमी बिना यसो हामी जानु कहाँ प्रभु, स्वरै पुगेको छैन।
गाउनु त भनौँ न भनौँ।
जीवनका कुराहरू यहाँ छैन कसैमा प्रभु, पापको कारणले यहाँ आइ भयो।
को कारणले यहाँ मरिसके। सकेन गीत गाउनु चाहिँ। यस्तो उकालो छ, हामी कहाँदेखि हिँडेर आएको? हामी तलबाट आएको, बादल तल देखियो अरे होइन छिटो। अनि